नमस्ते सबैजना साथीहरूलाई हाम्रो यस युट्युब च्यानल आइपिओ अपडेटमा हार्दिक स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हजुरहरूले यस च्यानल मार्फत हेर्दै आउनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस आइपिओ अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आफ्नो भिडियोतर्फ लागौँ। हामीले यस भिडियोमा लगभग 9वटा कम्पनीको आइपिओ आउँदैछ, त्यसैको बारेमा कुरा गर्नेछौँ। धेरै दिनदेखि आइपिओ परिरहेको थिएन, तर अब आइपिओ पर्छ। लगभग 2 अर्ब रुपैयाँ बराबरको आइपिओ आउँदैछ। सबैलाई 10 किता पर्ने पक्का छ। यी 9वटा कम्पनीहरूमध्ये एउटा कम्पनीले यही फागुन 26 गतेदेखि आइपिओ निष्कासनमा ल्याउँदैछ भने अरू कम्पनीहरूले डेट फिक्स गरेका छैनन्। तर पनि यी 8वटा कम्पनीहरूमध्ये केही कम्पनीहरूले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेका छन् भने केही कम्पनीहरूले मिति तोकेका छन् र केही कम्पनीहरूले निष्कासन गरेर बाँडफाँड पनि गरिसकेका छन्। हामीले यस भिडियोमा यी सबै कम्पनीहरूले कति कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछन्, यी सबै कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुन कुन क्यापिटल रहेको छ र यी सबै कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासनमा ल्याउनेछन् र यी सबै कम्पनीहरूको आइपिओ निष्कासनको प्रोसेस कहाँसम्म पुगेको छ आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। हामीले सबभन्दा पहिला कुरा गर्नेछौँ माईखोला हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। माईखोला हाइड्रो पावर कम्पनी लिमिटेडले फागुन 25 गते बिहिबार अर्थात् भोलिदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गर्दैछ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 3,92,157 किता सेयर बिक्री खुल्ला गर्दैछ भने 1,52,941 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बिक्री खुल्ला गर्दैछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ सानिमा Middle Tamor Hydro Power Company लिमिटेडको बारेमा। यस कम्पनीले फागुन 26 गते अर्थात् पर्सि शुक्रबारदेखि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासनमा ल्याउँदैछ। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 42,48,983 किता सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा फागुन 30 गतेसम्म आइपिओ भर्न पाइन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै नम्बर 3 मा रहेको छ Makar Jitu Mayasuri Hydro Power Company Limited. Makar Jitu Mayasuri Hydro Power Company लिमिटेडले माघ 15 गतेदेखि नै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि फागुन 15 गतेसम्म आइपिओ निष्कासन गरेको थियो, तर अहिले बाँडफाँड गरेको छैन। तर अब केही दिनमा बाँडफाँड गरेर हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 13,68,000 किता आइपिओ निष्कासनमा ल्याउँछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस्तै नम्बर 4 मा रहेको छ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीले पनि माघ 5 गतेदेखि नै ढिलोमा फागुन 5 गतेसम्म आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। तर यस कम्पनीले पनि अहिलेसम्म बाँडफाँड गरेको छैन। तर यस कम्पनीले पनि यो आइपिओ बाँडफाँड गरेर हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 39,31,20,000 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित दरको 39,31,200 किता आइपिओ निष्कासनमा ल्याउनेछ।
यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस्तै नम्बर 5 मा रहेको छ दोल्ती पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि फागुन 8 गतेदेखि नै ढिलोमा चैत्र 7 गतेसम्म आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासनमा ल्याएको छ। अहिले पनि टाइम छ, जुन साथीहरूले भर्नु भएको छैन भने भर्नुहोला। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 5,36,486 किता सेयर र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,07,298 किता सेयर निष्कासनमा ल्याएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड गरे पश्चात यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 9,65,682 किता आइपिओ निष्कासनमा ल्याउनेछ। यस्तै नम्बर 6 मा रहेको छ भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले पनि फागुन 8 गतेदेखि नै ढिलोमा चैत्र 7 गतेसम्म आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको छ। अहिले पनि टाइम छ, जुन साथीहरूले आइपिओ भर्नु भएको छैन भने आइपिओ भर्नुहोला। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 5,44,053 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,08,811 किता आइपिओ निष्कासनमा ल्याएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले यो आइपिओ बाँडफाँड गरेर हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 9,79,299 किता सेयर जारी गर्नेछ। यस्तै नम्बर 7 मा रहेको छ मेन्सियाम हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले फागुन 10 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छिटोमा फागुन 25 गते र ढिलोमा चैत्र 9 गतेसम्म आइपिओ निष्कासनमा ल्याएको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 5,42,583 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,08,517 किता सेयर निष्कासनमा ल्याएको छ। अहिले पनि टाइम छ, जुन साथीहरूले भर्नु भएको छैन भने भर्नुहोला। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले यो आइपिओ बाँडफाँड गरे पश्चात हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 9,76,653 किता सेयर निष्कासनमा ल्याउनेछ। यस्तै नम्बर 8 मा रहेको छ इङ्गुवा हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले फागुन 21 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चैत्र 8 गतेसम्म र ढिलोमा चैत्र 20 गतेसम्म आइपिओ निष्कासनमा ल्याएको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 6 लाख र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,20,000 किता सेयर निष्कासनमा ल्याएको छ। अहिले धेरै टाइम छ, जुन साथीहरूले आइपिओ भर्नु भएको छैन भने भर्नुहोला। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई ब्याङ्किङ लिमिटेड रहेको छ। यस कम्पनीले यो आइपिओ बाँडफाँड गरे पश्चात हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 10,80,000 किता आइपिओ निष्कासनमा ल्याउनेछ। यस्तै नम्बर 9 मा रहेको छ मोदी इनर्जी लिमिटेड। यस कम्पनीले भोलि बिहिबार फागुन 25 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छिटोमा चैत्र 9 गते र ढिलोमा चैत्र 24 गतेसम्म आइपिओ निष्कासनमा ल्याउनेछ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 29 लाख किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 4,35,000 किता सेयर निष्कासनमा ल्याउनेछ। यस कम्पनीको आइपिओमा सबैजना साथीहरूलाई 50-50 कितासम्म आइपिओ पर्ने चान्स रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले यो आइपिओ बाँडफाँड गरे पश्चात हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 39,15,000 किता सेयर निष्कासनमा ल्याउनेछ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।